च्याब्रुङ नाचिरहेछ, गाउँघरमा जहीँ पनि नाचिरहेछ, तर सिस्टम तरिकाले गएन। जुन समयमा चाहिँ तपाईँको पहिचान र पहिचान विरोधीको सङ्घर्ष भइरहेको थियो खालको माहौलमा, त्यतिखेर चाहिँ अब हाम्रो संस्कृति चाहिँ एकदम लोप भएको अवस्था देखेँ क्या मैले त्यतिखेर।
हजुर।
यो हाम्रो संविधान यो च्याब्रुङ बनाउने बन्देज गर्नु खोजिरहेछ, यसमा हामी चाहिँ एकदम कडा प्रश्न उठाउन चाहन्छौँ हामी।
हजुर। हजुर।
र विगत 2074 सालमा अन्तर्राष्ट्रिय केलाङ महोत्सव मनाइसकियो, अब दोस्रोको लागि तयार गरिरहेछौँ, के मनाइछ एकदम विरोध गर्ने।
हजुर। हजुर। दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ डिजिटल मिडिया अनलाइन र साथमा म छु सदा जस्तै भीम चेम्जोङ र आज पनि एउटा एक्सक्लुसिभ कुराकानी लिएर चाहिँ उपस्थित भएको छु। विशेष गरेर हाम्रो कुराकानीका भिडियोहरू यहाँले हेरि नै रहनु भएको छ। विभिन्न विषयवस्तुमा केन्द्रित भएर चाहिँ हामीले कुराकानीहरू चाहिँ गर्दै आइरहेका छौँ। हामीले प्रतिभा, नयाँ नयाँ प्रतिभादेखि लिएर विभिन्न विषयवस्तु, समसामयिक विषयवस्तुमा केन्द्रित भएर चाहिँ कुराकानीहरू गरिरहेका छौँ र आज पनि मैले एउटा कुराकानीको गर्नको निम्ति चाहिँ एउटा गेस्ट चाहिँ निम्ति आएको छु र विशेष गरेर आजको हाम्रो कुराकानी लिम्बू संस्कार संस्कृतिमा आधारित च्याब्रुङ नाच केलाङ भन्छ, यसको विषयमा र यसको उत्थानको निम्ति र यसको पछिल्लो समयको आकर्षणका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति केलाङ सांस्कृतिक समाजका संस्थापक तथा केलाङ प्रशिक्षक मनकुमार केरुङज्यूलाई मैले निमन्त्रणा गरेको छु र आज उहाँसँग यसै विषयको पेरिफेरीमा रहेर चाहिँ हामी कुराकानी गर्नेछौँ। र सर्वप्रथम म आजको मेरो गेस्टलाई स्वागत गर्न चाहन्छु। मनकुमार सर, यहाँलाई स्वागत छ।
नमस्ते सेवारो,
अहिले सन्चै हुनुहुन्छ?
हजुर भन्नै पर्छ।
पहिला हाम्रो कुरा के कहाँबाट सुरु गरौँ भन्दाखेरि जुन तपाईँ संस्थामा हुनुहुन्छ केलाङ सांस्कृतिक समाज, यसको स्थापनादेखि लिएर यसको उद्देश्यदेखि लिएर यसले गरेका क्रियाकलापहरूको संक्षिप्त जानकारी दिनुहोस् न।
यो केलाङ संस्कृति समाज भनेको 2059 69मा भएको, चैत 29 गते भएको हो। यो केलाङ संस्कृति समाज किन दर्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ यसको अलिक लामो छ, पृथक छ।
हजुर।
कसरी भन्दा चाहिँ जस्तो अब च्याब्रुङ नाचिरहेछ, गाउँघरमा जहीँ पनि नाचिरहेछ, तर सिस्टम तरिकाले गएन। जस्तो वल्लो गाउँ र पल्लो गाउँ चाहिँ नाच्नु मिलेको छैन, मिलिरहेको छैन होइन। पल्लो गाउँ र वल्लो गाउँमा आफैमा विवाद सिर्जना हुने, मेरो नाच राम्रो उसको नाच राम्रो, यसलाई चाहिँ कसरी एकरूपता ल्याउन सकिन्छ भन्ने कुरामा मैले चाहिँ त्यो विषयले चाहिँ मलाई अलिकति चासो राखेँ।
हजुर। हजुर।
हामी लिम्बूको दुईवटा च्याब्रुङ छैन, एउटै मात्रै छ, यसलाई एकरूपता लगेर जानुपर्छ, यो चाहिँ राष्ट्रिय पहिचानको रूपमा स्थापित गर्नुपर्छ भनेर मैले 2059 साल 69 सालमा दर्ता गरेर यसरी चाहिँ लगिराखेको छु।
हजुर।
र विशेषतः यो लिम्बूलाई हामी लिम्बूहरूलाई चाहिँ एकता गर्नुको लागि पनि यो मैले एउटा जोड दिएको भन्नुपर्छ।
खास गरिकन यो केलाङ सांस्कृतिक समाजले वर्तमान अवस्थामा चाहिँ केलाङलाई अगाडि बढाउनको निम्ति च्याब्रुङ नाचलाई चाहिँ विशेष गरेर संस्थापित गर्नको निम्ति चाहिँ के कस्ता भूमिकाहरू चाहिँ निर्वाह गरिरहेको छ?
यो अति नै दुःख थियो होइन, पहिला दर्ता गर्दा अलिक भूमिका भन्नुपर्दा।
हजुर।
अब म एक खालको विदेशी हो, म विदेश गएर म आएको मान्छे हुँ।
हजुर।
नर्मली म एउटा नर्मल किसानीको छोरा हुँ। म एउटा फालेलुङ होटल भन्ने दर्ता गरेर फिदिममा दर्ता गरेर होटल चलाइराखेको थिएँ। जुन बेला चाहिँ त्यतिखेर चाहिँ हाम्रो संस्कृति एक लोप भइसकेको थियो, जुन समयमा चाहिँ तपाईँको पहिचान र पहिचान विरोधीको सङ्घर्ष भइरहेको थियो खालको माहौलमा, त्यतिखेर चाहिँ अब हाम्रो संस्कृति चाहिँ एकदम लोप भएको अवस्था देखेँ क्या मैले त्यतिखेर।
हजुर।
अनि त्यतिखेर चाहिँ अब जुन अब किराँत चुम्लुङले गर्नुपर्ने काम जुन त्यो चाहिँ पुग्न सकेको थिएन।
हजुर।
अनि म पटक पटक किराँत चुम्लुङमा पनि जान्थेँ। त्यतिखेर चाहिँ अब एक खालको नभएको के त्यो अब त्यसरी च्याब्रुङ नाच्नेहरू नभएको त्यतिखेर। अनि त्यसो गर्दा चाहिँ अब यसो गर्दा हुँदैन, अब गर्नुपर्छ भने मैले एक खालको कौतूहलता भयो, मलाई त्यस्तो विचार आइरह्यो। अनि पछाडि अब सबैले सल्लाह लिए, अब हुन्छ गर्नुपर्छ भन्नुभयो, कसैले चासो राख्नु भएन। अनि पछाडि मैले चाहिँ अब दुई चारजना दिदीहरू, आमा दिदीहरू चाहिँ हुनुहुन्छ आदरणीय, उहाँहरूसँग सल्लाह लिएर तपाईँको 15-16 जना सल्लाह गरेर सङ्गठन गऱ्यौँ। त्यहाँदेखि 100 रुपियाँ मासिक राख्यौँ हामीले, 1.5 वर्ष भूमिगतमा राख्यौँ होइन।
हजुर। हजुर।
अब यसलाई चाहिँ केलाङलाई चाहिँ अब केलाङ चाहिँ अलिक बृहत ल्याउनुपर्छ भन्ने कुरा मलाई मनस्य गरेर मैले चाहिँ अब दर्ता गरेँ। दर्ता गर्दा पनि कठिनाइ भयो मलाई धेरै, एक महिना जति मलाई झुलायो त्यहाँनिर।
हजुर।
तपाईँको च्याब्रुङ के तपाईँ दर्ता गर्दा मात्रै तपाईँ नाच्नु पाउने, दर्ता नगर्दा चाहिँ नाच नपाउने भनेर सोध्नु, किन गर्दै हुन्छ भन्यो क्या मलाई सिडिओ साहेबले, सहायक सिडिओले।
हजुर। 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 हजुर।
सर यसलाई सिस्टममा लानुको लागि मैले चाहिँ दर्ता गरेँ, यसो दर्ता गर्दा सिस्टममा जाने रहेछ, यो दर्ता नगर्दा सिस्टम नजाने भयो, त्यही भएर सिस्टममा लानु खोजेको मैले भनेर चाहिँ महादुःख साथ म दर्ता गरेर अहिलेसम्म यहाँ ल्याएको छु।
हजुर।
र विशेष गरेर हामीले अहिले शाखा पनि खोलिरहेको छौँ हामीले एकरूपता ल्याउनुको लागि होइन।
हजुर, हजुर, हजुर।
मेरो पनि गुरु हुनुहुन्छ जुन डाँडेको हुनुहुन्छ, अहिले याङरक गाउँपालिका हुनुहुन्छ, प्रेमराज यङयाङ हुनुहुन्छ मेरो गुरु हो।
हजुर।
उहाँको नाच मैले जस्तोको जस्तै मैले ल्याएको छु।
हजुर।
किनभने त्यो जस्तोको जस्तै राख्नुको कारण के हो भन्दाखेरि उहाँको नाच कलाकार र यहाँको नाच मिल्न सकोस्, मैले सिकाएको र उनीहरूको नाच सजिलो नाच्नु सकोस् कि जस्तो त्यो हो।
हजुर।
त्यसरी नाच मिल्यो भने चाहिँ हाम्रो एकता हुनसक्छ भन्ने मेरो नाचले उहाँको नाच मैले नबिगारी यहाँसम्म ल्याएको छु, अब त्यसरी ल्याएको छु।
हजुर।
र मैले जहाँसुकै अहिले 10 ठाउँ जति मैले प्रशिक्षण सिकाइसकेको छु, केलाङ सिकाएको छु, शाखा पनि खोलिसकेको छौँ, त्यसरी चलिरहेछ।
हजुर, जस्तो तपाईँले धेरै ठाउँमा ट्रेनिङ गराइसक्नु भएको छ, यसो भनिरहँदाखेरि तपाईँले जुन ठाउँमा ट्रेनिङ गर्नुभयो, गराउनुभयो, जहाँ सहभागी व्यक्तित्वहरूले अझैसम्म प्रभावकारी जुन केलाङमा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गरिरहेको अवस्था छ या ट्रेनिङ लिएर त्यस पछाडि केही भूमिका निर्वाह गरेको छैन, त्यो के देख्नुहुन्छ तपाईँ?
मैले सिकाएको ट्रेनिङ ठाउँहरूमा अहिले एकदम राम्रो चलिरहेछ।
हजुर।
मलाई मनैदेखि मलाई खुसी लागेको छ, राम्रो चलाइराख्नु भएको छ। र जिल्लाले गर्नुपर्ने के सहयोग हो हामीले पूर्ण सहयोग गरिरहेको छौँ। हामीले तपाईँको आर्थिक त नभनौँ, आर्थिक नभनौँ भौतिक, तपाईँको नैतिक, तपाईँको जुनै हुन्छ नि त भौतिक सामग्रीहरू, महिलाको अर्नामेन्ट्सहरू भयो, हामी एक आपसमा सहयोग भइराखेको छ।
हजुर। हजुर।
एकदम अहिले एक खालको राम्रो भइरहेछ।
हजुर, जस्तो पछिल्लो पिँढीका युवाहरूले चाहिँ यो पुर्खाहरूको संस्कार संस्कृति, पुर्ख्यौली हिजोका दिनदेखि चलिआएको संस्कार संस्कृतिहरूलाई चाहिँ पछ्याउने क्रम चाहिँ अलिकति कम भइरहेको अवस्थामा तपाईँले धेरै ठाउँ यो च्याब्रुङको ट्रेनिङ गराइरहँदा के कस्तो आकर्षण देख्नुहुन्छ? युवाहरू कतिको आकर्षित छन्, कतिको उत्साहित छन् यो केलाङ नाच्न सिक्नको निम्ति चाहिँ?
अहिले 100मा 25% नभए 30% चाहिँ उत्साह नै छ भन्नुपर्छ।
हजुर।
त्यति चाहिँ अहिले आएको छ, मान्छेको विचार आइसकेको छ होइन।
हजुर। हजुर।
र केलाङ संस्कृति समाजको मूल उद्देश्य के भन्दा हामी लिम्बूहरूलाई कसरी एकता हुन सकिन्छ, एउटै विचारमा एउटै विचार लगेर कसरी जान सकिन्छ र अहिलेको युवालाई कसरी चाहिँ हामीले एक्टिभ पार्न सकिन्छ भन्ने लक्ष्य हो।
हजुर।
जस्तो उहाँहरूको नाच हाम्रो नाच चाहिँ एक खालको राम्रो बनाउँछौँ हामीले।
हजुर।
तपाईँ जस्तो पढे लेखेको मान्छेहरू, डिग्री होल्डर गर्ने मान्छेहरू, तपाईँको स्टाफ नर्स पढ्नेहरूसँग हामीसँग कलाकार हुनुहुन्छ होइन, उहाँहरू देखेर पनि उत्साही हुनुहुन्छ क्या।
हजुर। हजुर।
अहिले च्याब्रुङ सिक्ने क्रम बढिरहेको छ एकदमै।
हजुर। हजुर।
त्यसैले हामीले चाहिँ अरूको मन जित्छौँ कि हामी चाहिँ नाचेरै गरेरै जितिरहेको छौँ हामी।
हजुर। हजुर। जस्तो अब यो संस्कार संस्कृति बचाउने अथवा यसको संरक्षण सम्वर्धन गर्ने भन्ने उद्देश्यका साथ चाहिँ विभिन्न निकायहरू, विभिन्न संस्थाहरू चाहिँ खोलिएका छन्। यद्यपि पनि जति संरक्षित हुनुपर्ने, जति पछिल्लो युवा पिँढीहरूलाई आकर्षित गराउनु पर्ने त्यो रेसियोमा चाहिँ गर्न नसकेको जस्तो पनि केही आरोपहरू सुनिन्छ। यसलाई चाहिँ कसरी तपाईँले जवाब दिनुहुन्छ?
यो विषयमा चाहिँ के हुन्छ भने अलिक फरक हुन्छ, हरेक विषयको फरक।
हजुर।
जस्तो लिम्बू विकास छ नि प्रतिष्ठान, उसले चाहिँ भाषाको लागि सिकाउनुहुन्छ।
हजुर। हजुर।
जस्तो तपाईँ अब विद्यार्थी, युवा विद्यार्थीले चाहिँ अब तपाईँको शिक्षाको कुरा गर्नुहुन्छ होइन, जस्तो त्यस्तै भनौँ न।
हजुर। हजुर।
अब जस्तो मुन्चैले चलचित्र बारेमा गर्नुहुन्छ, केलाङ समाजले चाहिँ हाम्रो लिम्बू कल्चर बारेमा चाहिँ गर्छ।
हजुर। हजुर।
त्यसैले आफ्नो आफ्नो फेकल्टी हुँदो रहेछ क्या, उहाँहरूलाई पनि दोस्नु मिल्दैन, त्यो जुन जुन संस्थाहरू छ आफ्नो आफ्नो फेकल्टी हुन्छ।
हजुर। हजुर।
त्यसैले केलाङ समाजले चाहिँ च्याब्रुङको बारेमा र संस्कृतिको बारेमा, वेशभूषाको बारेमा चाहिँ एकदम लागि परेका छौँ हामी चाहिँ। कतिपय नमिलेको कुरा, कतिपय नमिलेको कुरा मिलाउँदै लगेको छौँ।
हजुर।
हाम्रो ड्रेसहरू यो हो यो भनेर लगिरहेको छौँ होइन। कुनै ठाउँमा हामीले सिकाएको ठाउँमा तपाईँको अब जस्तो यायो खाले लाउने ड्रेस लगाएको थियो होइन, त्यो त यायो खालको ड्रेस हो, यो लिम्बूको चाहिँ यो हो मैले भनेर अहिले उहाँहरूले त्यो मान्नुभएको छ, चलाइराख्नु भएको छ।
हजुर। हजुर। जस्तो अब तपाईँले धेरै ठाउँ ट्रेनिङ गराइरहेको छु भनिरहँदाखेरि मैले प्रसङ्ग अलिकति चेन्ज गर्न चाहेँ, जस्तै केलाङ नाचप्रति जान चाहेँ। खास गरिकन केलाङ कति किसिमको नाच्न सकिन्छ अथवा यसको जुन नाच हुन्छ त्यसको सिर्जना चाहिँ कसरी हुन्छ?
जस्तो यस्तो हुन्छ, अब योभन्दा पहिलाको मैले अनुभव गरेको च्याब्रुङ नाच अब कसैले अब जानेको हुन्छ, कसैले जानेको हुँदैन होइन।
हजुर। हजुर।
ठेट गुरु नलिएको हुँदैन क्या। पहिलाको अगाडिको जो पनि च्याब्रुङ हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, उहाँले चाहिँ अलिक गुरु नलिएको जस्तो लाग्छ, शिक्षा भनेको औपचारिक शिक्षा नलिएको जस्तो लाग्छ।
हजुर। हजुर।
जस्तो अर्को गाउँको नाच्यो त्यहाँ अलिकति एउटा जान्यो भने यता हाम्रो मिलाइहाल्ने क्या उनीहरूले चाहिँ, त्यसो गर्दा भएन नि होइन।
हजुर। हजुर।
त्यसैले अर्को नाच यता मिलाउने त्यसरी हुँदैन जस्तो लाग्छ मलाई नि।
हजुर।
जस्तो यो च्याब्रुङ जुन तपाईँहरूले ट्रेनिङ गराइरहेको, सिर्जना गरिरहेको चाहिँ जस्तै अरूले सिर्जना आफ्नै किसिमले गरेको र तपाईँहरूले गरेको पनि कहिलेकाहीँ मेल खान गएको अवस्थाहरू छ कि अथवा छैन?
मेल होइन, सिकाएकोमा मात्रै मिल्छ, सिकाइयो भने मेल खान्छ होइन।
हजुर। हजुर। जस्तो सिर्जनामा चाहिँ तपाईँहरूले कसरी सिर्जना गर्नुहुन्छ? व्यक्तिगत हिसाबले सिर्जना गर्नुहुन्छ अथवा अग्रजहरूबाटै सिक्ने हो यो चाहिँ?
हामी सिर्जना आफै गर्दैनौँ, कसैबाट लिन्छौँ हामी, अधिकारी रूपले उहाँले गुरु मानेर लिन्छौँ।
हजुर। हजुर।
जस्तो हामी धराने नाच्छौँ, हङकङे नाच्छौँ, पान्थरे नाच्छौँ होइन, तेर्थुमे नाच्छौँ, ताप्लेजुङे नाच्छौँ हामी चाहिँ पुरै।
हजुर। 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 हजुर।
तर उहाँको नकल गर्दैनौँ, पुरा क्लियर नाच्छौँ हामी चाहिँ।
हजुर।
यो चाहिँ हामी ताप्लेजुङे नाच नाच्दैछौँ है भन्छौँ हामी चाहिँ, हामी चाहिँ पान्थरे नाच्दैछौँ है भन्छौँ क्या, जस्तो हामी चाहिँ त्यसरी।
हजुर। हजुर। हजुर।
र नाचको कुरा भन्नुभयो नि तपाईँ, नाचको चाहिँ यति नै छ भन्नु चाहिँ म ग्यारेन्टी दिनु सक्दिनँ, या कसैले भन्छ भने उहाँले मलाई जवाब दिनु पऱ्यो।
हजुर। हजुर।
जति पनि अब तपाईँको पानी मुनिकोदेखि तपाईँको जीवहरू छन्, अनि उड्ने चौपायाकोदेखि उड्नेसम्मको सबै हुन्छ होइन।
हजुर। हजुर।
यति नै जति पनि जीवजन्तु छ त्यतिको नाच्नु सकिन्छ, ठ्याक्कै भन्नु सकिँदैन।
हजुर।
त्यसले अनगिन्ती सकिन्छ, सकिन्छ, यसमा सकिन्छ।
भनेपछि यो अनगिन्ती सिर्जना गर्न सकिन्छ। जस्तो तपाईँहरूले ट्रेनिङ गराइरहँदा जस्तो केही दिन, जस्तै ट्रेनिङ भनेको त्यही एक हप्ता 15 दिनको त हुन्छ, त्यो समय अवधिमा चाहिँ तपाईँहरूले खास गरिकन कति नाच चाहिँ सिकाउनुहुन्छ?
हजुर, हामी बेसिकली सिकाउँछौँ पहिला चाहिँ, कसरप्पा भन्छ नि अब बेसिक त्यसमा सिकाउँछौँ।
हजुर। हजुर। हजुर।
त्यस पछाडि चाहिँ अरू स्टेप लान्छौँ हामी, धराने भन्यो जस्तो होइन, ताप्लेजुङे, हङकङे लान्छौँ, अनि यहीँ पान्थरे पनि सिकाउँछौँ।
हजुर।
तर त्यो चाहिँ बेस, त्यो चाहिँ हाम्रो चाहिँ मूल मानेको छौँ, त्यसलाई स्टेपमा मानेको छौँ, पहिलो एकमा राखेका छौँ होइन।
हजुर। हजुर।
अनि 2 नम्बर भन्छौँ हामी चाहिँ, जस्तो धरानेलाई 2 नम्बरमा राखेका छौँ, 3 नम्बरमा जाउँ भनेदेखि हाम्रोमा ताप्लेजुङे जान्छ, अनि पान्थरे नाच्यो भने 4 नम्बर जान्छौँ।
हजुर।
जुन पहिला सिकाउँछ 1मा 2मा लगेर चाहिँ गएको छौँ हामी चाहिँ।
हजुर। अब यो केलाङको समसामयिक विषयभन्दा अलिकति तपाईँको व्यक्तिगत जीवनमा पनि केही प्रश्नहरू गर्न चाहेँ। जस्तो तपाईँ आफै चाहिँ कसरी यो केलाङप्रति आकर्षित हुनुभयो र कहिलेदेखि यो केलाङ क्षेत्रमा चाहिँ अगाडि बढ्नुभयो?
म 2068 सालदेखि लागि परेको।
हजुर।
म चाहिँ च्याब्रुङ अति मन पराउने मान्छे, सहारा नपाएको मान्छे, त्यसैले पनि होला धेरै दुःख पनि पाएँ होइन।
हजुर। हजुर।
त्यसैले किन च्याब्रुङ नाच्नुपर्छ भने लिम्बूको पहिचानै हो नि त मूल चाहिँ।
हजुर।
म अहिले लिम्बू गाउँमा जन्मेको कारणले म लिम्बू भाषा बढी बोल्छु, त्यसैले लिम्बू भाषा संस्कार संस्कृति साह्रै मन पराएको हिसाबले त्यसरी पनि म लागेँ म।
हजुर।
र पछिल्लो पाटामा चाहिँ बढी लाग्नु, एउटा औपचारिक रूपमा लाग्नु, अब तपाईँ दर्तै गरेर लाग्नु कारण चाहिँ यो हाम्रो चाहिँ हाम्रो संस्था चाहिँ सिद्धिनु, लिम्बूको संस्कार संस्कृति सिद्धिनु आँट्यो भनेर चाहिँ नि अगाडि लागेको।
हजुर। सुरुमा तपाईँ जसरी केलाङमा आकर्षित हुनुभयो, त्यसको पछाडि यो प्रशिक्षणको यात्रा चाहिँ कसरी अगाडि बढ्यो?
यो चाहिँ अब म नाचिरहेँ होइन, मेरो चाहिँ हरेक कार्यक्रममा मेरो इन्भल्भ हुन्छ जतिखेरै, र पाँच थरमा फिल्ममा जति पनि अब नाचहरू हुन्छन्, जति पनि महोत्सवहरू हुन्छ, धेरै मन्त्रीहरू आउनुहुन्छ, कोही गुरुहरू आउनुहुन्छ, त्यतिखेर महोत्सव गर्नु जति पनि अब सो गर्नुपर्छ नि, संस्कृति बाजा सो गर्दा अब अनिवार्य जानुपर्छ।
हजुर। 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 हजुर।
त्यतिखेर भयो, त्यतिखेर मेरो नाच पनि देख्यो होला, सायद मन पराउनु भयो या साथीको नाताले बोलाउनु भयो, त्यसरी नै मेरो बढेको।
हजुर। हजुर। भनेपछि आगामी दिनमा पनि तपाईँको व्यक्तिगत जीवन यसै केलाङमा को पेरिफेरीमा चाहिँ अगाडि बढ्ने सम्भावना पक्का छ।
यो जिन्दगी हो मेरो।
हजुर। जसरी अब फेरि म समसामयिक विषयतर्फ नै अगाडि बढ्न चाहेँ, जस्तो केलाङ चाहिँ जुन किसिमले विभिन्न लिम्बू जाति अथवा यो केलाङलाई चाहिँ मन पराउने जातिहरूमा चाहिँ विस्तार हुनुपर्ने थियो, तर त्यो विस्तार भइरहेको छैन। त्यो विस्तार गर्नको निम्ति के कस्ता समस्याहरू छन् जसले गर्दा चाहिँ विस्तार हुन सकिरहेको छैन र सम्बन्धित निकायले यसलाई चाहिँ कसरी हेर्नुपर्ने आवश्यक देख्नुहुन्छ?
यो विस्तार हुनुपर्ने जुन तीव्रता हुनुपर्नेमा चाहिँ भएको छैन स्वाभाविक नै।
हजुर।
एक त राज्यले पनि हेरेको छैन, एक त आफ्नै पनि अलिक कमजोरी हुनसक्छ।
हजुर।
विशेष गरेर पढा लेखेकोहरूले अब हेर्दैनन् यो होइन, हामी जस्तो अलि नपढ्नेले नै याद गर्ने हो, हामी जस्तो पहिलो सम्पत्ति नहुनेले नै गर्ने हो।
हजुर। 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 हजुर।
अब तपाईँको यस्तो यतातिर लाग्यो भने हामी आर्थिकमा पनि पीडित हुन्छौँ, त्यसैले पनि अलिकति तल माथि जान नसकेको मैले बुझेको कुरा।
हजुर। हजुर।
राज्यले पनि हेरेको छैन। त्यही त अब हिजो अस्ति भर्खर मात्रै राई प्रसाद लिम्बूलाई पक्रेको छ राईको छाला बारेमा होइन।
हजुर। हजुर। हजुर।
यसमा हाम्रो चाहिँ केलाङ समाजबाट धेरै हामी निन्दा गर्छौँ, हामी भर्सना गर्न चाहेको छौँ। जस्तै पनि गयौँ, उहाँलाई बिना शर्त रिहा हुनुपर्छ भन्ने कुराहरू गरेको थियौँ।
हजुर। जस्तो अब यो पक्राउ भइरहेको सन्दर्भमा चाहिँ यसलाई विरोध मात्रै गर्ने अथवा यसलाई संविधानमै खास गरिकन त्रुटि छ, यसलाई चाहिँ संशोधन गर्नेतर्फ चाहिँ तपाईँहरूको के कस्तो पहल हुँदैछ?
हामीले त बोलिरहेछौँ अब तपाईँको धर्मनिरपेक्षता भइसकेको देशमा होइन, आफ्नो मौलिक संस्कृति संस्कार झल्काउनु पाउँछ, धर्मअनुसार धर्मले मागेको छ संस्कार मान्नु पाउनुपर्छ, संस्कृति मान्नु पाउनुपर्छ भन्ने कुराहरू।
हजुर।
तर राज्यले त्यसो भनिरहँदा पनि अहिले मानिरहेको छैन, एकतान्त्रिक शासन चलाउनु खोजिराख्नु भएको छ।
हजुर।
यसलाई चाहिँ अब संशोधनै अब गरेर संविधान संशोधन गरेर लैजानुपर्छ भन्ने नै हाम्रो माग हो।
हजुर।
यदि च्याब्रुङप्रति हाम्रो संस्कृतिप्रति कसैले विरोध अवरोध गर्छ भने हामी खडा त्यत्तिकै चुप लागेर बस्न सक्दैनौँ।
हजुर।
हामीसँग सङ्गठन छ, हामीसँग तपाईँको 12 जिल्लासँगै हामीसँग कोअर्डिनेसन छ। त्यति मात्र युके हङकङमा बस्ने जति अन्तर्राष्ट्रियमा बस्नुभएको हामी च्याब्रुङ्गीहरू पनि हामी एकतामा छौँ।
हजुर।
हामी अहिले
हजुर। जसले चाहिँ यो जुन च्याब्रुङ निर्माण गर्ने सन्दर्भमा चाहिँ अत्यन्तै नै समस्या बनाएको छ, जुन राज्यले एउटा दमन शैलीमा चाहिँ पक्राउ गरिरहेको छ, एउटा संविधानमा पनि चाहिँ हामीलाई ठाउँ दिएको छैन, त्यस विषयमा यस मुद्दामा चाहिँ केलाङ सांस्कृतिक समाज चाहिँ भोलिको दिनमा कसरी अगाडि बढ्छ?
यो हाम्रो संविधान यो च्याब्रुङ बनाउने बन्देज गर्नु खोजिरहेको छ। यसमा हामी चाहिँ एकदम कडा प्रश्न उठाउन चाहन्छौँ।
हजुर।
हामी जे गर्न तयार छौँ यसमा।
हजुर।
हामी संस्कृति भनेको पहिचान, कुनै जातिको पहिचान हो।
हजुर।
पहिचान हरायो भने जाति नै हराउँछ भनेपछि मेरो संस्कृति हराएपछि म नै के रहन्छ र, मेरो के अर्थ, बाँच्नुको अर्थ हुन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यसै संस्कृति मार्नु नदिनुको लागि हाम्रो च्याब्रुङ बस्नु पर्यो, गोरु छाला पाउनु पर्यो, खुल्ला पाउनु पर्यो हामीले बनाउनु, नत्र हामी चाहिँ अलिक हामीहरू कडाइ अलिक तरिकाले हामी बढ्छौँ, हामी कोअर्डिनेसन गरेका छौँ।
हजुर।
यदि त्यसरी हामीले फेरि अब त्यसरी दमन गर्छ भने हामी अगाडि बढ्नेछौँ।
हजुर। ठिकै छ, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। खास गरिकन तपाईँको व्यक्तिगत आगामी योजना र तपाईँको संस्थाको आगामी योजनाहरू चाहिँ के के छन्, त्यसलाई अलिकति बताइदिनुहोस् न।
अब केलाङ सांस्कृतिक समाजको आगामी योजना भनेको यस्तै हो, प्रशिक्षण कार्यक्रम चलाइराख्ने, नयाँ युवालाई चाहिँ जनचेतना दिइराख्ने, उत्साह बनाइराख्ने र विगत 2074 सालमा अन्तर्राष्ट्रिय केलाङ महोत्सव मनाइसकियो।
हजुर।
अब दोस्रोको लागि तयार गरिरहेछौँ, के महोत्सव एकदम बृहत गर्ने, हाम्रो संस्कृतिलाई चाहिँ राष्ट्रिय स्तरमा पुर्याउन सक्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एक खालको रणनीति योजना हो होइन।
हजुर। हजुर। हजुर।
त्यसैले अब सबै लिम्बूहरूले हामीले यो च्याब्रुङ संस्कृतिलाई चाहिँ छोड्नुहुन्न भन्ने म चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर।
बढी पनि राखेको छ अहिले, जुन अहिले तपाईँ अहिले लिम्बू विद्यार्थी मञ्च क्याम्पसले पनि गरिराख्नु भएको छ, त्यो मलाई एकदम सराहनीय छ, त्यो उहाँलाई बधाई दिन चाहन्छु, भन्न चाहन्छु।
हजुर। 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 जस्तो अन्त्यमा कुराकानीको पेरिफेरीमा तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुट्याएको केही छ भने तपाईँले निर्धक्क साथ हाम्रो दर्शकहरूलाई भन्न सक्नुहुन्छ।
दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामी हाम्रो संस्कृतिलाई कहिले नबिर्सौँ, हाम्रो संस्कृतिलाई सधैँ जगाइराखौँ। संस्कृति भनेको हाम्रो अस्तित्व हो, पहिचान हो। संस्कृति रहेन भने हामी लिम्बू भन्नुको कुनै औचित्य छैन भन्ने म चाहिँ तपाईँहरूलाई सुझाव दिन चाहन्छु। हाम्रो च्याब्रुङलाई सधैँ माया गरिदिनुहोस् भन्न चाहन्छु। हाम्रो भेट्ने टाइम, भेट्ने समय अर्थात् भेट्ने हाम्रो चाहिँ केन्द्रबिन्दु यही हो भन्न चाहन्छु म।
ठिकै छ, यहाँले हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सम्पूर्णलाई, नमस्ते।
हुन्छ दर्शकवृन्द, आज हामीले एउटा समसामयिक विषय वस्तुलाई लिएर चाहिँ केलाङ सांस्कृतिक समाजका संस्थापक तथा केलाङ प्रशिक्षक मनकुमार केरुङसँग कुराकानी गऱ्यौँ र उहाँसँग विभिन्न समसामयिक विषयमाथि कुराकानी गरिरहँदा पक्कै पनि यहाँलाई केही न केही सन्देश, म्यासेज मिलेको छ भन्ने मलाई लाग्छ। र अन्त्यमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै डिजिटल मिडिया अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा हामी पुनः भेट हुनेछौँ।